नेपालमा किन बिग्रँदो स्थिति छ भन्दाखेरि यस्तो विपद आउँदाखेरि मान्छे नेपालको मान्छे कस्तो छ चिन्न पाइन्छ क्या, चिन्न पाइन्छ क्या। नेपालको नागरिकहरू पनि कस्तो छ भन्ने कुरा चिन्न पाइन्छ। त्यो लेडिजको लास बगेर आएको कपाल यसरी तानेर कानको मुन्द्रासँग मान्छेले मुन्द्रा सुद्धा थुते क्या, थुतेको मैले आज बिहान भिडियो देखेको। होइन, यति लालची छ नेपाली, होइन? यस्तो लासलाई पनि नछोड्ने आफ्नो फाइदाको लागि लास त्यो मरेर ऊ कसरी मऱ्यो होला त्यो अवस्था उसलाई उनीहरूलाई सोच्न दिमागमा आएन। होइन, कतिसम्म कसरी बिग्रिया रहेछ नेपाल, कसरी नेपाली जनता बिग्रिया। तबा तबा भगवान हेरिसाध्य छैन क्या। मान्छेहरू आफ्नो ज्यान गुमाएका मान्छेको त छोडौँ, अब त्यो सिलिन्डरको पछि लागेको छ, नदी नदीमा सिलिन्डर छोपेको छ। होइन, मान्छेलाई कस्तो मऱ्यो भने मरिहाल्यो, प्रकृतिले मार्यो भने, होइन भने त्यो मान्छे मर्न पनि डराउँदैन के, लालचको लागि मर्न पनि डराउँदैन। अनि त्यस्ता मान्छेलाई केही भन्न सकिन्छ? केही भन्न सकिन्छ? तबा तबा नेपालमा यो राम्रो कुरा सिकौँला, राम्रो कुरा राम्रो पोइन्टतिर जाम्ला, पोजिटिभ कामहरू गरौँला, बडा गाह्रो छ नेपालमा। एउटाको मान्छे सुध्रेर हुँदैन, दुई चारजना मान्छे सुध्रेर हुँदैन क्या। अहिले भनेको नेपालमा यस्तो विपत्ति छ नि, यो विपत्ति छ नि, यो विपत्ति प्रत्येक नागरिक नेपालीको घर घरको विपत्ति हो क्या। कोही मान्छे उहाँको रसुवा जिल्लाको मान्छे मर्यो भने नि प्रत्येक चाहिँ पूर्व मेची र पश्चिम महाकालीसम्मको मान्छेको मुटु फुटिया छ क्या अहिले राम्रो मान्छेको। होइन, मान्छेलाई के को लालच हो? होइन, लालचको लागि मरेको लासमाथि पनि मान्छेले लालच जताउँछ। सुध्रिनुहोस् नेपालीहरू, सुध्रिनुहोस्, लालच छोड्नुहोस्। मरेको लासको बिचरा उसको प्राण कसरी गयो होला, उसको कपाल लासमाथि नुचेर मुन्द्रा तानेको मैले भिडियो आज बिहानै देखाएको थिएँ, हिजो साँझै पनि हो क्या त्यो भिडियो कि आज बिहान मैले देखेँ क्या। थोरै हामी संयमित हुन सकिन्न नेपालीहरू। होइन, आफ्नो इमान्दारले खाने हो क्या, लुट्ने होइन। कोही पनि फ्रीमा पाएको चिज उठाउनुहुन्न, फ्रीमा पाएको चिजले हानि नोक्सानी बेगर केही गर्दैन साथी हो। तपाईँले पनि फ्रीमा पाएको चिजलाई नि तपाईँले धेरै सेवन गर्नुहोस्, खानुहोस्, युज गर्नुहोस् नि, तपाईँलाई त्यो चिजले पोल्छ। बुझ्नुभयो साथी हो? त्यसो हुँदा आफ्नो गाउँ ठाउँ छर छिमेक जति पनि हुनुहुन्छ नि साथीहरू, लालच नगर्नुहोस्, आफूमा निर्भर रहन सिक्नुहोस्। विपत्तिमा अर्काको मलम लाउने हो, मान्छेलाई घाउमा मलम लाएर अलिकति दुखाइ कम गर्नेपट्टि जानुपर्छ, आफूले सकेको सहयोग गर्ने हो, तर नसकेदेखि यो कुकर्म गर्ने होइन साथीहरू हो। हाम्रो नेपालीमा के कुरा गर्नु, कतिपय मान्छेहरूलाई चित्त बुझ्दैन बोलेको, अनाप शनापहरू मान्छे बोल्न पनि सक्छ, तर चाहिँ नि किनभने मान्छे त्यस्तै छ त। नेपालमा त परिवर्तन हुन बडा कठिन छ, नेपाली नागरिकलाई नै सुधार्न कठिन छ नेपालमा। कसैको घर घर गएर नि त्यो बुटी के हुन्छ नि, एउटा राम्रो अनुशासनको बुटी पिलाएर घोचे पनि नेपाली सुध्रिन्न के। नेपाली अरू नै नेपाली 60% नेपाली सबै लुट्न, फ्रीमा पाए खान, हेरी यस्तो काम गर्नमा नेपाली सरिक छ, अगाडि छ। 60% राम्रो भनेको नि त्यो नराम्रो भन्दा कम छ, तब त समाज बिग्रिन्छ, तब त मान्छेहरूले विभिन्न घटनाहरू घटाउँछन्। किन यो विकृति धेरै, नराम्रो मान्छेहरू धेरै फैलाएको हुँदाखेरि यस्तो भएको हो। सम्पूर्ण चाहिँ नि मृतक आत्माहरूलाई राम्रो ठाउँमा बास होस्। कति चाहिँ नि आत्मा भड्के होला, कसरी प्राण गए होला, त्यो घर परिवारमा बाँचेको मान्छेको अवस्था के भइरहेको होला। हामीलाई त चाहिँ नि खाना खान मन लागेको छैन त्यो दृश्य हेर्दा हिजोदेखि। भनेपछि आपद विपद भनेको प्रकृतिले ल्याएको आपद विपदलाई सम्पूर्ण नेपाली मिलेर चाहिँ नि अगाडि बढेर सहयोग गर्नुपर्छ, ताकि लोभ लालचको लागि विभिन्न प्रकारका नराम्रा सामाजिक सञ्जालमा नराम्रो सन्देश जानेहरू केही काम गर्नु हुँदैन। सबै अलिकति बुझाउ हुनुपर्छ। जवान मान्छेले त मेहनत गरेर खाने हो, त्यस्तो चाहिँ नि लासमाथि पनि नछोड्ने भनेपछि त मान्नुपर्छ है दाजुभाइ हो, तिमीहरूलाई मान्नुपर्छ यार।